इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले आफ्नो जमानत पनि बचाउन नसक्ने गरी हारेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ट्रोल बनिरहेको छ। मिसन 84 को नारा लिएर अगाडि बढिरहेको रासपालाई इलाममा निकै ठूलो झड्का लाग्यो। यस्तोमा पार्टीको ट्रोल बन्नु स्वाभाविकै पनि हो। रासपाको हार भएसँगै कलाकार दिपकराज गिरीले घन्टीको जनाधार फ्रस्ट्रेसन हो भनेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै उनले भनेका छन्, कांग्रेस, एमाले र माओवादीको जनाधार संगठन हो, घन्टीको जनाधार फ्रस्ट्रेसन। संगठन बलियो भएको ठाउँमा पार्टी जित्छ, फ्रस्ट्रेसन भए ठाउँमा घन्टी। उनले रासपाको हारसँगै लेखेको स्ट्याटस निकै सेयर भइरहेको छ। यस्तैमा चर्चित पत्रकार सन्तोष देउजाले दिपकराज गिरीको स्ट्याटसको स्क्रिनसट राख्दै दिपकराज गिरीलाई प्रश्न गरेका छन्। उनले सोधेका छन्, त्यसो भए के रवि लामिछाने फ्रस्ट्रेटहरूका नेता हुन्? चितवन जिल्ला फ्रस्ट्रेटहरूको अखडा हो। आफ्नो फेसबुकमा एउटा पोस्ट राख्दै सन्तोष देउजाले दिपकराज गिरीको स्ट्याटसको बारेमा यस्तो भनेका छन्। उहाँले भन्न खोज्नु भएको रवि लामिछाने फ्रस्ट्रेटहरूको नेता हुन्, चितवन जिल्ला फ्रस्ट्रेटहरूको अखडा हो। दिपकराज गिरीज्यू, यही चितवन जसले गणतन्त्रका महानायक प्रचण्डलाई जितायो, त्यही निर्वाचन क्षेत्रबाट कट्टर राजावादी विक्रम पाण्डेलाई पनि जितायो। केही नयाँ गर्छु भनेर आउने हरेकलाई चितवनले अवसर दिएको छ। सोही अनुरूप दुई पटकसम्म रवि लामिछानेलाई चितवनले विजय गरायो। पचासौं हजार जनता नारायणी किनारमा उर्लिए र अन्य क्षेत्रमा पनि त्यही क्रेजले न्युट्रल भोट प्रभावित भयो। रासपा 21 सिटसहित संसदमा पुग्यो, राष्ट्रिय पार्टी बन्यो। विकासको कुरा गर्नुहुन्छ भने मेयर रेणु दाहालले गर्न बाँकी केही राखेकी छैनन्। अरबौं बजेट ल्याएर विकसित भरतपुर बनाइदिएकी छिन्। 7 वर्ष अघिको भरतपुर र अहिलेको भरतपुरमा नाङ्गो आँखाले छुट्याउन सकिने गरी भिन्नता छँदैछ। सुरेन्द्र पाण्डे र कृष्ण भक्त पोखरेलले चेपाङका घर घरमा बाटो, बिजुली र पानी पुर्याएका छन्। फ्रस्ट्रेसन हुनुपर्ने के कारण देख्नुभयो र कलाकारज्यू? क्षमता देखेर रवि लामिछानेलाई चितवनवासीले एक पटक परीक्षण गरे, चितवनवासीले के बिगारे? उनले काम गर्न नसके अर्को पटक हराउँछन्, सकियो।